गरी नेपाल विद्युत प्राधिकरणको तह 4 र 5 प्रशासन लेखापाल अन्तर्गतको द्वितीय पत्रको 1.3 मा छ दोहोरो लेखा प्रणालीको परिचय, लेखाङ्कन प्रणालीका आधारहरू नगद, प्रोद्भावी र परिमार्जित नगद। त्यसैगरी यसको केही टपिक्सहरू छन्। दोहोरो लेखा प्रणाली व्यवसायमा भएका व्यावसायिक कारोबारको लेखा राख्ने क्रममा यदि एउटै कारोबारलाई एउटै खाताको डेबिटमा र अर्को खाताको क्रेडिटमा गरी दुई पक्षमा अभिलेख राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। एउटा कारोबारमा दुई पक्ष हुन्छन्, एउटा पक्षले केही प्राप्त गर्छ भने अर्को पक्षले केही दिएको हुन्छ। दोहोरो लेखा प्रणाली अन्तर्गत दुवै पक्षलाई प्रभाव पार्ने गरी कारोबारको अभिलेख राखिन्छ। एउटा पक्षलाई डेबिट र अर्को पक्षलाई क्रेडिट भनिन्छ। एउटा कारोबारले दुवै पक्षमा बराबरी असर पारेको हुन्छ। For every debit there must be corresponding credit. दोहोरो लेखा प्रणालीका जन्मदाता इटालीका व्यापारी लुका पोकियोली हुन्। दोहोरो लेखा प्रणालीका सामान्य डेबिट क्रेडिटका नियमहरू। व्यक्तिगत खातामा पाउने डेबिट र दिने क्रेडिट हुन्छ भने वास्तविक खातामा धन सम्पत्ति वा मालसामान प्राप्त भएमा डेबिट, धन सम्पत्ति नगद खर्च भएमा त्यो खर्च भएको नगद तथा सम्पत्ति क्रेडिट हुन्छ। त्यसैगरी अवास्तविक खातामा नोक्सानी र खर्चलाई डेबिट र आम्दानी र नाफालाई क्रेडिट गरिन्छ। त्यसैगरी अर्को टपिक छ दोहोरो लेखा प्रणालीका उद्देश्यहरू। आर्थिक कारोबारको व्यवस्थित तरिकाले लेखा राख्नु, आर्थिक सूचनालाई उपलब्ध गराउनु, आर्थिक अभिलेखको वर्गीकरण एवं व्याख्या गर्नु, व्यवसायको यथार्थ आर्थिक स्थिति पत्ता लगाउनु, त्यसैगरी समस्या समाधान र सही निर्णय गर्नमा मद्दत गर्नु, निश्चित समयावधिको नाफा नोक्सानको यथार्थ स्थिति पत्ता लगाउनु, व्यवसायको विगत र वर्तमानको वित्तीय स्थितिको तुलना गर्नु। त्यसैगरी अर्को टपिक छ दोहोरो लेखा प्रणालीका महत्त्व तथा फाइदाहरूलाई हामीले यस अन्तर्गत हेर्न सक्छौँ। कारोबारको पूर्ण अभिलेख राख्न मद्दत गर्छ, अभिलेखको अङ्कगणितीय शुद्धता जाँच गर्न मद्दत गर्छ, व्यवसायको नाफा नोक्सान स्थिति पत्ता लगाउन सकिन्छ, आर्थिक अवस्था तुलना गर्न सकिन्छ, व्यवसायको आर्थिक स्थिति प्रस्तुत गर्न सकिन्छ, छलकपटको जानकारी तथा रोकथाम गर्न सकिन्छ, बजेट तर्जुमा र लेखा परीक्षणमा सहजता हुन्छ, त्यसैगरी योजना तथा नीति निर्माणमा सहयोगी हुन्छ। त्यसैगरी अर्को टपिक छ दोहोरो लेखा प्रणालीका विशेषताहरू। द्विपक्षीय प्रभाव पर्छ, समान प्रभाव हुन्छ, विपरीत प्रभाव पर्छ, पूर्ण अभिलेख हुन्छ, अङ्कगणितीय शुद्धता जाँच गर्न सजिलो हुन्छ, वैज्ञानिक प्रणाली निश्चित नियमहरूद्वारा निर्देशित हुन्छ, सर्वाधिक प्रयोग भएको लेखा प्रणाली हो। त्यसैगरी अर्को टपिक छ दोहोरो लेखा प्रणालीका सीमाहरू। सीमाहरूलाई हामीले यस अन्तर्गत हेर्न सक्छौँ। गैर आर्थिक व्यावसायिक कारोबारको अभिलेख नहुनु, सुधारात्मक कार्यमा कठिनाई, खर्चिलो, जटिल, सबै प्रकारका गल्ती देखाउन नसक्नु। त्यसैगरी अर्को टपिक छ एकोहोरो र दोहोरो लेखा प्रणाली बीच भिन्नताहरू। यसको आधार एकोहोरो लेखा प्रणाली, त्यसैगरी दोहोरो लेखा प्रणाली। आधारमा परिभाषामा एकोहोरो लेखा प्रणालीमा कारोबारको डेबिट वा क्रेडिटमा एकपटक मात्र अभिलेख राखिन्छ भने दोहोरो लेखा प्रणालीमा कारोबारको डेबिट र क्रेडिट दुवै पक्षमा अभिलेख राखिन्छ। दोहोरो असर, यो दोहोरो असरको सिद्धान्तमा आधारित हुँदैन भने दोहोरो लेखा प्रणाली दोहोरो असरको अवधारणामा आधारित हुन्छ। नाफा नोक्सान, एकोहोरो लेखा प्रणालीले व्यवसायको नाफा नोक्सान हिसाब तयार गर्न मद्दत गर्दैन भने दोहोरो लेखा प्रणालीले व्यवसायको नाफा नोक्सान विवरण तयार पार्न मद्दत गर्दछ। उपयोगीमा एकोहोरो लेखा प्रणाली साना व्यवसाय तथा साधारण कारोबारमा उपयोगी हुन्छ भने दोहोरो लेखा प्रणाली ठूलो व्यवसाय तथा जटिल कारोबार गर्ने संस्थाका लागि उपयोगी हुन्छ। सन्तुलन परीक्षणका आधारमा एकोहोरो लेखा प्रणालीबाट सन्तुलन परीक्षण तयार गर्न सकिँदैन भने दोहोरो लेखा प्रणालीबाट सन्तुलन परीक्षण तयार गर्न सकिन्छ। त्यसैगरी करका आधारमा एकोहोरो लेखा प्रणाली कर हिसाब किताबका लागि मान्य हुँदैन भने दोहोरो लेखा प्रणाली कर हिसाब किताबका लागि मान्य हुन्छ। त्यस्तै गरी वित्तीय अवस्थाको आधारमा एकोहोरो लेखा प्रणालीबाट वास्तविक वित्तीय अवस्थाको जानकारी लिन सकिन्न भने दोहोरो लेखा प्रणालीबाट वास्तविक वित्तीय अवस्थाको जानकारी पाउन सकिन्छ। त्यसै गरी अर्को टपिक छ लेखाङ्कन प्रणालीका आधारहरू। एकमा छ नगदमा आधारित लेखा प्रणाली।
नगदमा आधारित लेखा प्रणाली यस्तो लेखा प्रणाली हो जसले नगद वा बैंक मार्फत कारोबार भएको अवस्थामा मात्र उक्त कारोबारको लेखाङ्कन गर्दछ, जसले जुनसुकै अवधिको आर्थिक कारोबार भए पनि नगद प्राप्ति वा भुक्तानी हुँदाका बखत लेखाङ्कन गर्दछ। नगदमा आधारित लेखा प्रणालीका फाइदा तथा उपयोगिताहरूमा गैर नाफामूलक संस्थाको लागि उपयुक्त, सरल, सीमित स्रोत साधन उपरको नियन्त्रण र नगदको नियन्त्रण, गैर लेखा क्षेत्रका व्यक्तिलाई लेखा राख्न सहज, उधारो कारोबार नहुने कारोबार हुने संस्थाको लागि उपयोगी। यसका बेफाइदाहरू ठुलो व्यावसायिक संस्थाको लागि उपयोगी नहुनु, लिनुपर्ने रकमको यथार्थ चित्रण नगर्ने भएकोले नाफा नोक्सान हिसाब खाताले यथार्थ चित्रण नगर्ने, कुनै एक आर्थिक वर्षको आम्दानी खर्च आर्थिक वर्षमा समावेश हुने सम्भावना, अपूर्ण तथा अवैज्ञानिक लेखा प्रणाली, यसले लेखाका सर्वमान्य सिद्धान्त अवलम्बन गरेको हुँदैन। त्यसैगरी यसमा सम्पत्ति र दायित्वको यथार्थ जानकारी हुँदैन। त्यसैगरी 2 नम्बरमा छ प्रोद्भावी लेखा प्रणाली। नगद भुक्तानी वा प्राप्ति जुनसुकै समयमा भए तापनि कारोबार भएको समयमा नै लेखाङ्कन गर्ने पद्धतिलाई प्रोद्भावी लेखा प्रणाली भनिन्छ। प्रोद्भावी आधारमा लेखाङ्कन गर्दा कुनै निश्चित दिन वा अवधिको वित्तीय स्थितिमा असर पार्ने सम्पूर्ण कारोबार समाहित गरिन्छ। कारोबारको सिर्जना हुनासाथ यसले प्रभाव पार्ने पक्षहरूलाई समेटेर प्राप्ति, भुक्तानी, सम्पत्ति तथा दायित्वको पूर्ण रूपमा पहिचान गरी मूल्याङ्कन गरिन्छ। 3 नम्बरमा छ परिमार्जित नगदमा आधारित लेखा प्रणाली। यस लेखा प्रणालीमा निश्चित समयको नगद प्राप्ति तथा भुक्तानीलाई समावेश गरिन्छ। यसले एक आर्थिक वर्षभित्रको कारोबारबाट सिर्जना भएको तर आम्दानी भई नसकेको सम्पत्ति तथा भुक्तानी हुन बाँकी दायित्वलाई पनि लेखाङ्कन गरिन्छ। त्यसैगरी 4 नम्बरमा छ परिमार्जित प्रोद्भावी लेखा प्रणाली। नगद र प्रोद्भावीमा आधारित लेखा प्रणालीको मिश्रित रूप परिमार्जित प्रोद्भावी आधारित लेखा प्रणाली हो। यसमा आयको हकमा उपलब्धता र मापन गर्न सकिने अवस्थामा लेखाङ्कन गरिन्छ। खर्चको हकमा दायित्व सिर्जना भएको अवस्थामा लेखाङ्कन गरिन्छ। हस् त, धन्यवाद।